नेपाल जय गठबन्धन।
जिन्दाबाद।
एकदम ज्ञानका अलिक राम्रोसँग है सर। फाइनली गाइस, अब म चाहिँ भने आज होइन कहाँ जाँदैछु भन्ने के गर्नु अब होइन, गाउँठाउँमा बस्यो भने यसो काम नभएको समयमा चाहिँ हिँड्दिउँ न। कहाँ भन्दाखेरि चाहिँ अब भनौँ ठ्याक्कै र्यालीमा है त, जुलुसमा। जुन नेताले जिते पनि अब गाउँघरमा बस्यो भने जाने कर्तव्य जानै पर्छ गाइज होइन। अब हामी जाँदैछौँ र्यालीमा, कुन र्याली भन्ने पछाडि चाहिँ अब गएरै थाहा हुन्छ है त गाइज, त्यहीँ पुगे पछाडि। आज अब गठबन्धनको र्याली हो गाइज। मलाई के लाग्छ भने जुन नेताले जिते पनि होइन, हाम्रो ठाउँको शिक्षा, स्वास्थ्य अनि पछि आएर पूर्वाधारको कामहरू गरिदियोस् है त गाइज। अब म्याक्सिमम् ठाउँमा चाहिँ पूर्वाधारको काम भइरहेको छ क्या, त्यो नहोस्। अबको नेताहरूले चाहिँ त्यो नगरोस्, पहिले शिक्षालाई प्राथमिकता दिनु पऱ्यो। हाम्रो नेपालमा धेरैभन्दा धेरै शिक्षाको कमी रहेको छ होइन, त्यही भएर म के भन्न चाहन्छु भने शिक्षामा पहिले फोकस गरोस्, त्यस पछाडि स्वास्थ्य। कति मान्छेहरूले चाहिँ उपचार पाइरहेन कि पैसा नभएर, पैसा छैन उपचार छैन। गरिब निम्न वर्गको मान्छेहरू चाहिँ पैसा भएन भने बाँच्ने मान्छे नि बाँच्दैन। स्वास्थ्यमा पनि फोकस गरिदियोस् कि यहाँको नेताले। अब ठाउँको आफ्नो आफ्नो ठाउँको नेताले होइन आफ्नो आफ्नो ठाउँको मान्छेलाई राम्रो सुविधा दियोस्, न त के को लागि जिताउँछ, खानाको लागि त पक्कै पनि जिताएन हामीले होइन नेताहरूलाई गाइस, केही छैन। त्यसको लागि हामीले पहल पनि गर्नुपर्छ र हामी गाउँमा भएको युवाहरूले पनि फोकस पनि गर्नुपर्छ है त्यो चिजलाई। पछि मात्र लगाएर हुँदैन, केही आफ्नो लागि नभएर आफ्नो ठाउँको लागि चाहिँ हामी स्ट्रगल गरेर त्यहाँ जाँदैछौँ कि आफ्नो गाउँको लागि चाहिँ भनौँ न केही गर्नुपर्छ भनेर लागि पर्ने हिँड्नुपर्छ गाइस, ठिक छ। अब जाँदैछु म त्यो र्यालीमा होइन। अहिले मैले चाहिँ जुत्ता लगाइसकेको छु होइन, अब जानको लागि म त प्रिपेयर भइसकेको छु होइन, ट्याक्क लगाएर जुत्ता पनि ट्याक्क अलरेडी भइसकेको छ। हद्दै भयो 2 देखि 3 घन्टा हो सर हिँड्ने आउने गाइस, केही छैन। तपाईँहरू पनि आफ्नो ठाउँबाट राम्रो नेता उठेछ भने साथ हामी सपोर्ट गरेर हौसला दिएर होइन तपाईँहरू पनि अघि बढ्नुहोस् है त फेरि गाइस। अब मलाई के लाग्छ भने रवि लामिछाने जस्तो व्यक्ति अब आउँदैछन् बिस्तारै बिस्तारै, त्यस्तो मान्छेहरूलाई सपोर्ट गर्नुपर्छ होइन। सायद आज मान्छे चाहिँ धेरै हुन्छ भन्ने आशा छ। सांसद हो उहाँ भने सांसदले 30वटा वडा चाहिँ उहाँको नाममा परेको छ होइन। 30वटा वडामा हेरौँ अबको 5 वर्षमा कहाँ कति विकास गर्छ होइन, त्यो चाहिँ हामीले फाइनली हेर्नुपर्छ गाइज। फाइनली गाइज होइन, अब हामी र्यालीमा जानुभन्दा पहिला अगाडि चाहिँ आफ्नो कारखानामा आइसक्यो। हामी व्यापार व्यवसाय गरेर खाने मान्छेहरू होइन, अब त्यही त हो नि, पहिला आफ्नो व्यापारलाई प्राथमिकता दिनु पऱ्यो। यदि फुर्सद छ भने हामी हिँडिहाल्नु पऱ्यो होइन, सायद फुर्सद जस्तै पनि छ। कारखाना चाहिँ हामी अलरेडी ओपन गरेर हामी जान्छौँ है त गाइज। ट्याक्क रेडी त होइन, ओपन त गर्नु पऱ्यो नि त, कमाइ खाने भाँडो हो, बन्द गर्नु हुँदैन। जित्न त एकजनाले पनि जित्यो त, हामीले जिते होइन नि त गाइज, ठिकै छ, हामीले नै जिते जस्तो फेरि त। अहिले चाहिँ काँची छापले अलरेडी जितिसकेको छ होइन, मान्छे कति हो कति हो यार देहाततिरको होइन। अब सबै त्यही त हो नि, जति हिँड्यो नि बेरोजगारी हो, केही छैन, आफ्नो आफ्नो सोच हिँड्ने नहिँड्ने होइन। ल हेर न कति धेरै मान्छे। फाइनली हामी आइसकेको छ होइन, अब देवप्रसाद तिमल्सिनाको लागि चाहिँ यहाँ प्रिपेयर गर्दैछन् स्वागतको लागि। अब यहाँबाट चाहिँ रेडी गरिसकेर हामी अन्त्य अन्त्य जान्छौँ होइन र्यालीमा। अब राम्रो राम्रो नेतालाई साथ सपोर्ट गर्नै पर्छ होइन, चान्स भनेको सबैलाई दिनुपर्छ एकचोटि, योचोटि फेरि दुईचोटि भइसक्यो गाइज होइन। यहाँ सबै टोलीहरू अहिले अलि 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 गरेर जम्मा हुँदैछन्। यहाँबाट उतैबाट निस्किनु लाग्यो।
उतैबाट
ओए हामी उताबाट आएको बाँसै भेटेन ल हामीले आएको गठबन्धनको सरलाई भेटिसकेको हाम्रो कमरेड सरलाई के छ, के भन्न चाहनुहुन्छ? अब जितिहाल्यो, अब के छ त गाउँको लागि? पहिला प्राथमिकता शिक्षालाई दिन कि भौतिक पूर्वाधारलाई दिने हो तपाईँको विचार?
सबै चिजलाई दिनुपर्छ, शिक्षालाई दिनुपर्छ पहिलो हो, अनि शिक्षा हो, अनि पछि क्रमशः रूपले सबै गर्नुपर्छ।
मेन कुरो शिक्षा। ए अनि तपाईँहरूको माहौल त तपाईँ एक्लै छ त, अरू कोही छैन त्यहाँ त।
छ त, पुरै छ त, आउँदैछ त, उता पुरै छ त, आउँदैछ।
गठबन्धन ल प्रदेशका लागि हाम्रो समीरजी अलरेडी भइसकेको छ छनौट होइन त। अनि हाम्रो अब देवी सरको लागि पनि अब के छ तयारी, रेडी हो त?
रेडी एकदम।
कति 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 मतले हौ म कसम खाएँ।
5087।
यो त अब रेकर्ड नचितानु हुन्छ
सतीशजी हो फेरि होइन?
ल अहिले 7000को होइन?
7000 अहिले।
ए त्यो सकियो, बाहिर सब रेडी भइसकेको छ गाइस होइन।
सबै ठाउँमा अहिले म्याक्सिमम् काङ्ग्रेसले नै जितेको छ। अब अर्कोचोटि कसले जित्छ भन्ने कुरो थाहा छैन। अब आउने 5 वर्षभित्र जसले राम्रो काम गर्छ त्यसले त जित्ने होइन। चितवनमा रवि सर आइसकेको छ। अब तपाईँलाई के के चाहिन्छ? अब के छ गाउँमा चाहिने के के छ भन्नु?
हमनी के दोसर कथी चाहिए, गनी गरीब का ही पढ़ल लिखल कोनो बच्चा है 12 क्लास, कोनो के नौकरी उकरी लगा दो, हमनी के वो है काम है।
कामहरू।
कहीं धारा उरा के कमी है वहाँ धारा देहालो।
तपाईँको विचारमा पहिलो शिक्षा पढ्न चाहिँ पहिला होइन त?
हजुर हाँ हाँ पढ़ल
ल ल, हामी सब गरिब मान्छे जे होस् भोट हालेर जितायो।
हमनी तो जहाँ तक ले हमनी के बुद्धि भेलै तहाँ तक ले जनता के सेवा करे के भेलै, गठबंधन के हमनी सेवा कैली।
ल ल, जय नेपाल, जय गठबन्धन भन्नु, जय गठबन्धन।
जय नेपाल, जय।
ल पुलिसहरू आएर ट्याक्क हेरेर गयो। हामी गफ गर्दा गर्दा है किन हेरे होला, हामी गरिब मान्छेहरूले गयो।
हाँ।
ल गठबन्धन खतरा भयो यार, हेर्दा हेर्दै र्यालीमा हिँड्न आउनु होइन। अब र्याली कति ठुलो हुन्छ कि सानो हुन्छ? अब ठुलो हुन्छ, ठुलो हुन्छ होइन। गठबन्धनको र्याली हो होइन त। अब के छ त, अब जुन नेताले जिते पनि अब तपाईँ के भन्न चाहनुहुन्छ? अब गाउँमा के विकास गर्न चाहनु भन्नुहुन्छ कि शिक्षालाई चाहिँ फोकस गर्नु भन्नुहुन्छ नेतालाई?
नेतालाई अब पहल गरेर त्यति अस्ति भनेको कुरो सबै अब त्यो माग पुरा गरिदिनु पर्यो।
गरेन भने हामी के गर्ने अर्कोचोटि?
अर्को चाहिँ फेरि अब त्यो अर्को पहल चलाउनु पर्छ।
अर्को ल सबै आफ्नै आफ्नै मान्छेहरू आइसक्यो। के छ सब ठिक छ नि? अनि रवि खै त? रवि
रवि त घरतिर होला।
घरतिर। अब के छ त, अब हाम्रो गठबन्धनले जित्यो, अब के छ त, विकास गर्छ त नेताहरूले?
अब के गर्नुपर्ने हो यसमा।
गर्नै पर्ने होइन, गरेन भने त फेरि रमाइलो हुँदैन।
भोलिको दिनमा त राम्रै हुँदैन नि। मेन कुरा हाम्रो यो जुन छ नि बाटो एक नम्बर चाहिँ हाल्नै पर्छ यो पूर्वाधारमा।
भौतिक पूर्वाधार तपाईँ विचारमा, तपाईँ विचारमा त अब गठबन्धन जिते के छ, के छ, के शिक्षालाई प्राथमिकता दिनु पर्यो कि भौतिक पूर्वाधारलाई?
अब त्यसमा त्यसले बाटोलाई काम गराएर ठुलो बाटो हो, त्यसलाई हल्का कम गराउन धेरै जनतालाई दुःख हुन्छ त्यस प्रश्नमा हो, बुझ्नु त्यसमा प्रश्नमा धेरै जनताहरूलाई चाहिँ दुःख हुन्छ, धेरैको भत्किन्छ घर।
दुइटालाई। हरेक हेडलाइटमा आउँछ है हेर्न, ल पहिला पहिला मेन कुरो चाहिँ बाटोघाटो तपाईँको होइन त?
त्यो बाटोघाटो मेन त हाम्रो त्यही नै हो।
ल तपाईँको कहाँ हो तपाईँको घर चाहिँ? तपाईँको घर चाहिँ कहाँ हो? तपाईँको विचार के छ अब गठबन्धनले जित्यो के छ, के गर्दाखेरि सुरुमा ठिक हुन्छ, के बनाउँदा ठिक हुन्छ? पहिला शिक्षा हेर्नु पऱ्यो कि पहिला बाटोघाटो हेर्नु पऱ्यो? शिक्षा पहिला होइन। ल कता उता? ए पछि सोध्नुलाई धेरै सोध्नु हुँदैन धेरै। सुभाष आयो, सुभाष भाइ आइसकेको छ हाम्रो आँखा अगाडि। सुभाष भाइ के छ? ठिक छ?
ओ दाइ ठिक छ।
जय जय गठबन्धन। अब जय गठबन्धन।
यसो गर्नु न, यसो ले दाइको भ्लगमा आउने।
अनि ल ल सब ठिक छ होइन? अब गठबन्धनले जिते अब के छ त टार्गेट? मेन कुरो पहिलो प्राथमिकता शिक्षा हो कि हाम्रो भौतिक पूर्वाधारको काम हो?
अब शिक्षा शिक्षा स्वास्थ्य
पहिला शिक्षा स्वास्थ्य,
शिक्षा स्वास्थ्य हुनु पऱ्यो क्या, कृषि।
कृषि, शिक्षा स्वास्थ्य कृषिमा एकदम बेसी प्रायोरिटी त्यो हुनु मेन।
हामीले आधुनिक कृषि, वैज्ञानिक शिक्षा प्रणाली र हाम्रो
हजुर हजुर हजुर,
अब
स्वास्थ्यलाई हाम्रो प्राथमिकतामा राखेका छौँ क्या अहिलेसम्म।
गठबन्धन
भौतिक पूर्वाधार त अलरेडी त्यत्तिकै छँदैछ यहाँले होइन?
भौतिक पूर्वाधार भनेको विकास होइन, भौतिक पूर्वाधार भनेको आफ्नो वडाले र नगरपालिकाले गर्ने काम हो।
विकास। हजुर हजुर
सङ्घ र प्रदेशको काम भनेको चाहिँ ठुल्ठुला विकासका योजनाहरूलाई चाहिँ अगाडि ल्याउने काम हो, त्यो गर्छ।
अब जो समग्र क्षेत्रमै चाहिँ एउटा नयाँ एउटा उदयमान भएको छ हाम्रो युवा नेता जय भट्टराई।
हो, तर गठबन्धनले जिते होइन, त्यही खुसीको लाग्यो क्या मलाई चाहिँ। खुसी।
जय गठबन्धन।
जय गठबन्धन। ल जय गठबन्धन। सधैँ लङ लास्टिङ सधैँ होस्, जितोस्। अजयले फोन गरेको। जय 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 जय। झन्डा सिधा सिधा गर्नु, झन्डा झन्डा सिधा गर्नु। ल ल है त। ल ल हटिहाल। ल ल फोटो खिच्न हतार भइसक्यो सबैजनालाई होइन, खिच्नुपर्छ। ओ हमर खिच्छु रे, हमर खिचौँ। ल ल खै त जय नेपाल, जय गठबन्धन। अब र्याली नजिक नजिक आइसकेको छ।
ए सिधै
अब र्यालीको हामी भिडियो बनाउन गइरहेको छौँ होइन, तपाईँहरूले पनि देखिसक्नुहुन्छ टाढा हेर्नु ल। खोइ त हरायो र्याली नै।
के धेरै वर्ष
खोइ त अनि झन्डै छैन त, खोइ झन्डा।
सरहरू पनि एक एकजना गरेर थुप्रिँदैछ।
यसलाई भाटा हाल्नुपर्ने यार।
के हाल्नु नि भिर्नु नि।
ए छिरेर अघि भित्र यार।
ए आउँदैछ गठबन्धन टोलीहरू, आउँदैछ गठबन्धन टोलीहरू।
जय नेपाल, जय नेपाल।
जय नेपाल, जय नेपाल। टोलीहरू आइसक्यो, म जाँदैछु कि। बाटो बाटो छोड मार्दैन। कति धेरै मान्छे यार, एकैछिनमा आइसक्नु भइसक्यो हाम्रो सरहरू। फाइनली हामी आइसकेको छ, हाम्रो प्रतिनिधिहरू आइसक्नु भएको छ, प्रतिनिधिहरू। ल जय गठबन्धन होइन दिदी। ल भयो दिदी, भयो भयो। ल फाइनली हामी अगाडि हिँडिसकेको छ होइन। रमाइलो छ आज, जे होस् रमाइलो गर्ने बेला गर्नुपर्छ गाइस। ठिक छ, जय नेपाल, सबै जय नेपाल हो। ल जय नेपाल, जय नेपाल। कति ठुलो र्याली हो। ल ल ल ल ल। फाइनली अब हामी र्यालीबाट चाहिँ खाजा खान आइसकेको छ होइन। हाम्रो टोलीहरूले खाजा खान लागिसकेको छ, हाम्रो दाजुभाइहरूले ट्याक्क लगाएर। खाउँ खाउँ बिस्तारै खाउँ होइन, घाँटीमा अड्केला होइन, बिस्तारै खाउँ बिस्तारै। कुन मोमो हो यो त पुरै फेरि चिकन मोमो रहेछ, यो चाहिँ गोलो बफ मोमो।
ल हाम्रो केटाले सहयोग गरिरहेको छ, एकदम ज्ञानका अलिक राम्रोसँग है सर।
भइसक्यो,
ल
बिस्तारै जाउँ बिस्तारै, ठिक छ नि।
बिस्तारै जाने।
ल लगाइस भइसक्यो अलरेडी।